नमस्कार, तिलोत्तमा समाचारमा स्वागत छ। म पवित्रा चौधरी। सुरुमा समाचारका प्रमुख शीर्षकहरू। लुम्बिनी प्रदेशका प्रदेश प्रमुख र बागमती प्रदेशका प्रमुख बीच शिष्टाचार भेटवार्ता। असल अभ्यासका लागि प्रदेश प्रदेशबीच सहकार्य गरिनुपर्नेमा जोड। एमसीसी सम्झौताको विरुद्धमा देशभर जुलुस प्रदर्शन। सम्झौता अनुमोदन भए राष्ट्रिय गम्भीर खतरामा पर्ने आन्दोलनरत दलहरूको निष्कर्ष। भैरहवामा जारी सुपर लिग क्रिकेटमा ज्ञानोदय 9 विकेटले विजयी। शुक्रबार तिलोत्तमा र स्टारका बीच प्रतिस्पर्धा हुने। अब समाचार विस्तारमा। लुम्बिनी प्रदेशका प्रदेश प्रमुख अमिक शेरचन र बागमती प्रदेशका प्रदेश प्रमुख यादव चन्द्र शर्मा बीच बिहिबार शिष्टाचार भेटघाट भएको छ। सातवटै प्रदेशको भ्रमणको क्रममा बुटवल आउनुभएका बागमती प्रदेश प्रमुख शर्मा र लुम्बिनी प्रदेशका प्रदेश प्रमुख शेरचन बीच बिहिबार शिष्टाचार भेटघाट भएको हो। भेटका क्रममा प्रदेश प्रदेश बीचको सम्बन्ध कसरी प्रगाढ बनाउने र एक प्रदेश र अर्को प्रदेशबीच सहयोग आदान प्रदान र सहकार्य कसरी गर्ने भन्ने विषयमा छलफल भएको प्रदेश प्रमुखको कार्यालयले जनाएको छ। त्यस्तै भेटघाटमा प्रदेश प्रदेश बीच भएका राम्रा कामहरूको अनुसरण गर्ने, कार्यालय चुस्त दुरुस्त बनाउनेदेखि प्रदेश कार्यालयमा भए गरेका काम र अनुभवहरू साटासाट प्रदेश प्रमुखको कार्यालयका काम कारबाहीमा एकरूपता ल्याउने विषयमा छलफल भएको थियो। सो अवसरमा लुम्बिनी प्रदेश प्रमुखको कार्यालयका कार्यालय सचिव चिरञ्जीवी पौडेल लगायतका अधिकारीहरूको सहभागिता रहेको थियो। एमसीसी सम्झौताको विरुद्धमा बिहिबार पनि देशभर जुलुस प्रदर्शन तथा खबरदारी सभाहरू भएका छन्। विभिन्न राजनीतिक दल, दलका जनवर्गीय संगठनहरू, विभिन्न संघ संस्थाहरूले देशका मुख्य मुख्य सहरमा एमसीसी सम्झौताको विरोध जुलुस सहित खबरदारी सभाहरू प्रदर्शन गरेका हुन्। प्रदर्शनकारीले बिहिबार काठमाडौँको नयाँ बानेश्वरमा निषेधित क्षेत्र तोडेर संसद भवन घेराउ गरेका थिए। यता लुम्बिनी प्रदेशका जिल्ला सदरमुकामहरूमा पनि विरोध जुलुस सहित सभाहरू भएका छन्। बुटवलमा पनि विभिन्न राजनीतिक दलहरूको अगुवाईमा विरोध प्रदर्शन भएको छ। पाल्पा, अर्घाखाँची, गुल्मी, दाङ लगायतका जिल्ला सदरमुकामहरूमा पनि विरोध जुलुसपछि खबरदारी सभाहरू सम्पन्न भएका छन्। क्रान्तिकारी माओवादी, नेपाल कम्युनिस्ट पार्टी, नेकपा मसाल समन्वय समिति लगायतका 6 राजनीतिक दलहरूले प्रदर्शन गर्ने जनाएका छन्। राष्ट्रिय जनमुक्ति पार्टी, नेपाली कंग्रेस बीपीले पनि एमसीसीको विरोधमा प्रदर्शन गरेका छन्। सम्झौता अनुमोदन भएमा नेपाली राष्ट्रियतामा गम्भीर आँच आउने भन्दै राजनीतिक दलहरू निरन्तर संघर्षमा उत्रिएका छन्। यस्तै राष्ट्रिय जनमुक्ति पार्टी रूपन्देहीले पनि बिहिबार भैरहवामा एमसीसी विरुद्ध खबरदारी सभा गरेको छ। जिल्ला प्रशासन कार्यालय रूपन्देहीको गेट अगाडि प्रदर्शन सहित खबरदारी सभा गरिएको पार्टीका लुम्बिनी प्रदेश संचार विभाग प्रमुख रोशन अस्लामीले बताउनुभयो। लुम्बिनी प्रदेश सरकारका शिक्षा, विज्ञान, युवा तथा खेलकुद मन्त्री बसीउद्दिन खानले प्रदेश सरकारले शिक्षालाई प्राथमिकतामा राखेर काम गरिरहेको बताउनु भएको छ। उहाँले प्रदेश सरकारले क्याम्पसहरूको शैक्षिक सुधारका लागि समेत योजना बनाइरहेको बताउनुभयो।
यो क्याम्पसले भौतिक रूपमै दिनानुदिन प्रगति गरिरहेको कुरा पनि अवलोकनबाट थाहा भयो र यस क्याम्पसको प्रगति र उन्नतिको लागि प्रदेश सरकारले यसभन्दा बढी पनि सहयोग गर्नेछ भन्ने म प्रतिबद्धता जाहेर गर्न चाहन्छु र यस क्याम्पसले अझै प्रगति र उन्नति गरोस् र यहाँका विद्यार्थीहरू जो उत्पादन हुन्छन् उहाँहरूले राष्ट्रलाई सेवा गर्न आफ्नो ठुलो भूमिका रहनेछ भन्ने मैले विश्वास लिएको छु र यस विद्यालयबाट उत्पादित भएका विभिन्न विद्यार्थीहरू राष्ट्र सेवामा धेरै कामहरू गर्नुभएको छ, उहाँहरूलाई पनि म सम्मान गर्न चाहन्छु र उत्पादन गर्ने यस क्याम्पसका प्राध्यापकजीहरू र दिनरात खटिराख्ने, यहाँ व्यवस्थापनमा खटिराख्ने व्यवस्थापन का साथीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु।
रूपन्देहीको तिलोत्तमा नगरपालिका वडा नम्बर 5 मणिग्राम स्थित राममणि बहुमुखी क्याम्पसको 34औं वार्षिक उत्सव तथा अभिभावक दिवस समारोहलाई सम्बोधन गर्दै मन्त्री खानले क्याम्पसले रूपन्देहीको शैक्षिक विकासमा ठूलो योगदान पुर्याएको बताउनुभयो। उहाँले क्याम्पसको विकासका लागि आवश्यक सहयोगको प्रयास निरन्तर जारी रहने बताउनुभयो। क्याम्पसका अध्यक्ष रोमणी प्रसाद पाठकले क्याम्पसले कठिन परिस्थितिका बावजुद ठूलो सङ्घर्षबाट यहाँसम्म आइपुगेको बताउनुभयो। उहाँले क्याम्पसले शैक्षिक गुणस्तरको केन्द्र बनाउने सबैलाई साथ र सहयोग रहेको बताउनुभयो। क्याम्पस प्रमुख तारा प्रसाद पराजुलीले क्याम्पसका केही भौतिक संरचनाहरू निर्माणको प्रक्रियामा रहेको बताउनुभयो। क्याम्पसमा 2000 विद्यार्थीहरू अध्ययनरत रहेको क्याम्पसका उपप्राध्यापक मुक्तिनाथ गैरेले जानकारी दिनुभयो। क्याम्पसमा मानविकी, शिक्षा व्यवस्थापन र विज्ञान विषयको पढाइ हुँदै आएको छ। तिलोत्तमा समाचारमा अब छोटो विश्राम। विश्रामपछि तिलोत्तमा समाचारमा स्वागत छ। बाँकी समाचारभन्दा पहिले प्रमुख शीर्षकहरू। लुम्बिनी प्रदेशका प्रदेश प्रमुख र बागमती प्रदेशका प्रमुख बीच शिष्टाचार भेटवार्ता, असल अभ्यासका लागि प्रदेश प्रदेशबीच सहकार्य गर्नुपर्नेमा जोड। एमसीसी सम्झौताको विरुद्धमा देशभर जुलुस प्रदर्शन, सम्झौता अनुमोदन भए राष्ट्रियता गम्भीर खतरामा पर्ने आन्दोलनरत दलहरूको निष्कर्ष। र भैरहवामा जारी सुपर लिग क्रिकेटमा ज्ञानोदय 9 विकेटले विजयी, शुक्रबार तिलोत्तमा र स्टारका बीच प्रतिस्पर्धा हुने। अब बाँकी समाचार। जनप्रतिनिधिहरूलाई नयाँ अनुभवसँगै चुनौतीहरू देखा परेको सरोकारवालाहरूले बताएका छन्। नेपाल नगरपालिका संघ लुम्बिनी प्रदेशको आयोजनामा रूपन्देहीमा भएको सामुदायिक मेलमिलाप अभ्यास र अनुभवहरू विषयक अन्तर्नगरपालिका सिकाई कार्यशालामा सहभागी स्थानीय तहका जनप्रतिनिधिहरूले संघीयतासँगै स्थानीय पालिकामा निर्वाचित भएर स्थानीय सरकारको रूपमा काम गर्ने अवसरसँगै धेरै चुनौतीहरू सामना गर्नु परेको उनीहरूको भनाइ छ। संविधानविद काशीराज दाहालले संघीयता घोषणासँगै तीन तहको सरकारको कार्यान्वयन अघि बढ्नु सुन्दर पक्ष भएको दावी गर्नुभयो। न्यायिक समितिको नयाँ अनुभवले जनप्रतिनिधिहरूलाई परिपक्व बनाउन मद्दत पुगेको उहाँको दावी छ। कार्यक्रममा नेपाल नगरपालिका संघका कार्यकारी निर्देशक कलानिधि देवकोटाले स्थानीय निर्वाचनको घोषणा भइसकेको वर्तमान अवस्थामा जनप्रतिनिधिहरूको क्षमता अभिवृद्धि गर्न र गरिरहेका कामलाई दस्तावेजीकरण र अभिलेखीकरण गर्न कार्यशाला सहयोग सिद्ध हुने बताउनुभयो। कार्यशालामा रूपन्देही जिल्लाका नगरपालिका अन्तर्गतका न्यायिक समितिका संयोजक, सदस्य र सहजकर्ताहरूले मेलमिलापजन्य मुद्दाहरूमा मिलापत्र गर्दा अदालतमा मुद्दाहरूको चाप घटेको बताएका थिए। नेपाल मगर संघले यसपटक मगर एकता दिवस नमनाउने भएको छ। संघका पूर्व केन्द्रीय अध्यक्ष झकबहादुर थापाको बुधबार मृत्यु भएकोले यसपटकको मगर स्थापना दिवस नमनाउने भएको नेपाल मगर संघ बुटवल उपमहानगर समिति अध्यक्ष थर्कबहादुर बारघरे मगरले जानकारी दिनुभयो। नेपाल मगर संघ बुटवल उपमहानगर समितिले बिहिबार पत्रकार सम्मेलन गरी यही फागुन 15 गते मनाउने तयारी गरिएको कार्यक्रम स्थगित गरिएको जानकारी गराएको हो। मगर संघ केन्द्रीय समितिले संघका पूर्व केन्द्रीय अध्यक्ष थापाको बुधबार भएको निधनले सम्पूर्ण मगर समुदाय शोकमा परेकोले यसपटक मगर दिवस नमनाउने निर्णय गरेकोले बुटवलमा पनि कार्यक्रम स्थगित गरिएको अध्यक्ष बारघरेले बताउनुभयो। विगतका वर्षभन्दा यसपटकको मगर दिवस थप भव्य रूपमा मनाउने तयारी भइरहेको अवस्थामा शङ्का पूर्व केन्द्रीय अध्यक्षको निधनमा शोक मनाउन अन्तिममा आएर कार्यक्रम स्थगित गर्नु परेको उहाँले बताउनुभयो। नेपाल मगर संघ बुटवल उपमहानगर समिति अध्यक्ष बारघरेको सभापतित्व र संघका केन्द्रीय कोषाध्यक्ष कमला थापाको प्रमुख आतिथ्यतामा सम्पन्न पत्रकार सम्मेलन सचिव हेमन्त बुढाथोकीको सञ्चालनमा भएको थियो। रूपन्देहीमा जारी सुपर लिग क्रिकेट प्रतियोगिताको बिहिबारको खेलमा ज्ञानोदय क्रिकेट क्लब विजयी भएको छ। सिद्धार्थ क्रिकेट रङ्गशालामा भएको प्रतियोगितामा ज्ञानोदयले सैनामैना क्रिकेट क्लबलाई 9 विकेटले पराजित गरेको हो। टस जितेर पहिले ब्याटिङ गरेको सैना मैनाले 31 ओभर 2 बलमा सबै विकेट गुमाएर मात्र 114 रन बनायो। उसका लागि सुनिल पौडेलले 31 र विशाल राणाले 27 रन बनाउनुभयो। सैना मैनालाई सस्तैमा रोक्न विशाल पौडेलले 6, करण विश्वकर्मा र सुनिल धमलाले समान 2-2 विकेट लिनुभयो। जवाफी ब्याटिङ गरेको ज्ञानोदयले 18 ओभर 2 बलमा लक्ष्य पूरा गर्यो। ओपनर आएका मनिष पौडेल 0मा आउट हुँदा ज्ञानोदयको 13 रन थियो। त्यसपछि आएका महेश राणा र सुनिल धमलाको जोडीले उत्कृष्ट ब्याटिङ गर्दै जित निकाले। सुनिल धमलाले 79 र महेश राणाले 32 रन बनाए। बलिङमा सैना मैनाका सुनिल पौडेलले 1 विकेट लिनुभयो। Man of the match Vishal Paudel हुनुभयो। शुक्रबार तिलोत्तमा क्रिकेट क्लब र स्टार क्रिकेट क्लबका बीच प्रतिस्पर्धा हुनेछ। हामी तिलोत्तमा समाचारको अन्त्यमा आइपुग्यौं। समाचारका प्रमुख शीर्षकहरू पुनः एकपटक। लुम्बिनी प्रदेशका प्रदेश प्रमुख र बागमती प्रदेशका प्रमुख बीच शिष्टाचार भेटवार्ता, असल अभ्यासका लागि प्रदेश प्रदेश बीच सहकार्य गर्नुपर्नेमा जोड। एमसीसी सम्झौताको विरुद्धमा देशभर जुलुस प्रदर्शन, सम्झौता अनुमोदन भए राष्ट्रियता गम्भीर खतरामा पर्ने आन्दोलनरत दलहरूको निष्कर्ष। र भैरहवामा जारी सुपर लिग क्रिकेटमा ज्ञानोदय 9 विकेटले विजयी, शुक्रबार तिलोत्तमा र स्टारका बीच प्रतिस्पर्धा हुने। हवस् त तिलोत्तमा समाचार सकियो। सूचना, सन्देश र मनोरञ्जनका लागि हेर्दै रहनुहोला तिलोत्तमा टेलिभिजन एचडी। नमस्ते।